स्वागत छ तपाईलाई आजको यो एउटा स्पेशल भिडियोमा। यो भिडियो हेरेर तपाईले बुझ्नुहुनेछ कि तपाईले आफ्नो जीवनमा आएको चेन्जेसहरूलाई कसरी ह्यान्डल गर्न सक्नुहुन्छ, तपाईले आफ्नो जीवनमा आएको चेन्जेसहरूसँग एडप्ट भएर कसरी अगाडि बढ्न सक्नुहुन्छ। यो सिम्पल कुरा तपाईलाई पनि थाहा छ कि हाम्रो जीवनमा चेन्ज त आइ नै रहन्छ, हामीलाई मन परे पनि नपरे पनि हाम्रो जीवनमा चेन्ज आइ नै रहन्छ। त्यो ठुलो हुनसक्छ, सानो पनि हुनसक्छ, पोजिटिभ हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। तर यदि त्यो नेगेटिभ छ र ठुलो छ भने यसले हामीलाई एकदमै नराम्रोसँग इफेक्ट गर्न सक्छ, हामीलाई अगाडि बढ्नबाट रोकिदिन सक्छ। सो यस्तो समयमा तपाईँ आफ्नो चेन्जेससँग एडप्ट भएर आफ्नो जीवनमा अगाडि कसरी बढ्न सक्नुहुन्छ त? यही एउटा इम्पोर्टेन्ट कुरा तपाईँलाई बुझाउनको लागि हामीले यो भिडियो क्रिएट गरेका छौँ। चेन्जेस, फर इक्जाम्पल तपाईँको रिलेसनसिपमा एकदमै नराम्रो चेन्ज आउन सक्छ, जुनले तपाईँलाई इफेक्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ। यदि तपाईँले आफ्नो क्लोज्ड वानलाई लुज गर्नुहुन्छ, उहाँको डेथ हुन्छ भने यसले तपाईँलाई एकदमै नराम्रोसँग इफेक्ट गर्न सक्छ, यसले तपाईँलाई बाँधिदिन्छ, अगाडि बढ्नबाट रोकिदिन्छ। यदि तपाईँ यो चेन्जसँग एडप्ट हुन सक्नु भएन भने तपाईँको ब्रेकअप हुन सक्छ, यसले तपाईँको हार्टलाई ब्रोक गरिदिन सक्छ, तपाईँलाई जबबाट फायर गरिदिन सक्छ, तपाईँले बिजनेसमा लस पाउन सक्नुहुन्छ। यस्तो ठुलो चेन्जेस तपाईँको जीवनमा आइ नै रहन्छ, प्रब्लमहरू आइ नै रहन्छ। यदि तपाईँ यस्तो चेन्जसँग एडप्ट भएर अगाडि बढ्न सक्नुभयो भने यो तपाईँको लागि एकदमै राम्रो हुन सक्छ। So hello friends, welcome back to Cumo Nepal. आज हामी यो भिडियोमा हु मुभ्ड my चिज, जुनलाई लेखेका हुन् डाक्टर स्पेन्सर जोन्सनद्वारा, यो बुकको समरी कभर गर्न गइरहेका छौँ। यो बुकमा सेयर गरेको एउटा चारजना क्यारेक्टरको एउटा इन्ट्रेस्टिङ स्टोरीको द्वारा हामी बुझ्नेछौँ कि हाम्रो जीवनमा आएको चेन्जेसहरूसँग हामी कसरी एडप्ट भएर अगाडि बढ्न सक्छौँ, यस्तो चेन्जेसहरूसँग कसरी डिल गरेर क्विकली अगाडि बढेर आफ्नो सफलता हासिल गर्न सक्छौँ भन्ने बारेमा हामी यो भिडियोमा बुझ्नेछौँ। यो कहानीको सुरुवात हुन्छ एउटा ठुलो र डरलाग्दो भुलभुलैयाबाट, जहाँ सिर्फ चारजना क्यारेक्टर्सहरू बस्ने गर्छन् र तीमध्ये दुईजना हुन्छन् मुसा, जसको नाम स्निफ र स्करी हुन्छ, र अर्को दुईजना क्यारेक्टर्स हुन्छन् जसको नाम हेम र ह हुन्छ। यी चारजना क्यारेक्टर्सहरू यो भुलभुलैयामा सधैँ यताउता डुल्ने गर्छन् चिजको खोजीमा। चिज उनीहरूको लागि एउटा ह्याप्पिनेसको मेडिसिन जस्तै हुन्छ, एउटा यस्तो कुरा जसले उनीहरूको भित्री मनलाई सेटिस्फाई राख्ने गर्छ, उनीहरूलाई खुसी र सुखी राख्ने गर्छ, उनीहरूको पेट पाल्ने गर्छ। उनीहरू बिहान चाँडै उठेर आफ्नो खुट्टामा रनिङ सुज लगाएर कुदी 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 चिजको खोजीमा जान्छन् र बाटोमा जति पनि सानातिना चिजको टुक्राहरू उनीहरूले भेट्टाउँछन् त्यसलाई कलेक्ट गर्दै खाने गर्छन् र बेलुका भएपछि घर फर्किने गर्छन्। अर्को दिन पनि उनीहरू यस्तै गर्छन्, अर्को दिन पनि यस्तै गर्छन् र बिस्तारै दिनहरू बित्दै जान्छन्। र एक दिन यी चारजना क्यारेक्टर चिज स्टेसन सी नामको स्टेसनमा पुग्छन्, जहाँ यति धेरै चिज हुन्छ, यति धेरै चिज हुन्छ, यति धेरै चिज हुन्छ जुन कि यिनीहरूले कहिले पनि देखेका नै हुँदैनन्। त्यति धेरै चिज देखेर यो दुईजना मानिस हेम र ह एकदमै खुसी हुन्छन्। उनीहरूलाई लाग्छ कि यति चिजले त उनीहरूको जीवन पुरै आरामले बित्छ। अब उनीहरूलाई लाग्छ कि उनीहरूले अब कहिले पनि मेहनत गर्नु पर्दैन, यस्तो भुलभुलैयामा जताततै जानु पर्दैन, अब उनीहरूको जीवन सजिलो छ जस्तो हेम र हलाई लाग्छ। स्निफ र स्करी पनि एकदमै एक्साइटेड हुन्छन्। उनीहरू सबैजना कुदेर चिज स्टेसन सीमा जान्छन् र आफ्नो फेभरेट चिज निकालेर खान सुरु गर्छन्। उनीहरू सबैजनाले आफ्नो मनपर्ने चिजहरू खान्छन् र टन्न पेट लिएर आफ्नो घरतिर फर्किन्छन् र भोलि बिहानै आफ्नो खुट्टामा रनिङ सुज लगाएर चिज स्टेसन सीतर्फ लाग्छन् र गएर आफ्नो फेभरेट चिजहरू खान्छन् र फेरि घर फर्किन्छन्। र यसरी नै सबै दिनहरू बिस्तारै बिस्तारै बित्दै जान्छ र जब दिनहरू बित्दै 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 जान्छ तब हेम र हको रुटिनमा थोरै केही कमजोरी आउन थाल्छ। अब उनीहरूलाई थाहा छ कि चिज कहाँ छ र कसरी त्यहाँसम्म जान सकिन्छ। तब उनीहरूले आफ्नो डेली रुटिनमा केही चेन्जेसहरू ल्याउँछन्। पहिला जहाँ उनीहरू बिहानै उठेर रनिङ सुज लगाएर चिजको खोजीमा निक्लिने गर्थे, अब उनीहरू ढिला उठ्छन्, खुट्टामा रनिङ सुज लगाउँदैनन् र दौडेर जानुको सट्टा बिस्तारै हिँडी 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 जान्छन्। तर स्निफ र स्करी यी दुईजना मुसाहरू पहिलाको जस्तै एकदमै डिसिप्लिनका साथ आफ्नो खुट्टामा रनिङ सुज लगाएर कुदी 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 चिज स्टेसन सीसम्म जाने गर्छन्। दिनहरू बित्दै जान्छ, बित्दै जान्छ, बित्दै जान्छ। स्निफ र स्करीलाई महसुस हुँदै जान्छ कि यो ठाउँको चिज बिस्तारै सकिँदैछ, चिज स्टेसन सीबाट चिजहरू बिस्तारै सकिँदैछ जस्तो स्निफ र स्करीलाई महसुस हुन्छ। तर दुईजना मानिस हेम र हले यो कुरालाई एक थोपा पनि फोकस गर्दैनन्। स्निफ र स्करी यो कुरालाई मेजर गरिरहेका हुन्छन् र उनीहरूलाई थाहा हुँदै जान्छ कि उनीहरू नोटिस गर्दै जान्छन् कि यो ठाउँको चिज एक दिन सकिनेछ। दिनहरू बित्दै जान्छन्, बित्दै जान्छन्, बित्दै जान्छन् र एक दिन स्निफ र स्करी बिहानै उठेर आफ्नो खुट्टामा रनिङ सुज लगाएर चिज स्टेसन सीसम्म पुग्छन्। तब उनीहरूले देख्छन् कि त्यहाँ भएको चिज सबै सकिसकेको छ।
यो देखेर उनीहरू त्यति धेरै सकमा जाँदैनन् जति हेम र ह जानेवाला छन्। उनीहरूले पहिलादेखि नै चेन्जेसलाई मेजर गरिरहेका हुन्छन् र त्यही मेजर गरेको कारणले गर्दा उनीहरू सक हुँदैनन्। उनीहरूलाई पहिला नै थाहा भइसकेको हुन्छ कि यहाँको चिज सकिँदैछ र सकिने नै छ, त्यसैले उनीहरू त्यति धेरै सक हुँदैनन्। सिचुएसन चेन्ज भएको छ, त्यसैले उनीहरू आफूलाई चेन्ज गर्छन् र आफ्नो खुट्टामा रनिङ सुज लगाएर फेरि अर्को चिज स्टेसन्सको तर्फ कुदिहाल्छन्। हेम र ह ढिला उठ्छन्, बिस्तारै बिस्तारै हिँड्दै चिज स्टेसन सीसम्म आइपुग्छन् र त्यहाँसम्म आइपुग्दा उनीहरूले एउटा पनि चिज देख्दैनन्। जहाँ उनीहरूले हिजो मात्र त्यत्रो चिजको पहाडै जस्तो देखेको थिए, आज उनीहरूले त्यति चिज नदेखेको कारणले गर्दा उनीहरू एकदमै टेन्सनमा पुग्छन्। मेनली हेम एकदमै सकमा जान्छ। उसले त्यहाँनिर सोचेको थियो, सपना बनाएको थियो कि यति चिजले उसको पुरै जीवन कट्छ, जीवनभरि उसले अब मेहनतै गर्नु पर्दैन जस्तो उसलाई लागेको थियो। अब उसलाई लाग्छ कि कसैले उसको चिजलाई उसको चिज स्टेसनबाट चोरेर लगेको छ, कसैले उसको चिजलाई लुकाएको छ र त्यसले फिर्ता गर्नै पर्छ भनेर ऊ चिज स्टेसन सीमा नै बस्छ। ऊ तबसम्म त्यहाँ बस्ने डिसिजन लिन्छ जबसम्म त्यो चोरले उसको चिज रिटर्न गर्दैन। तर एक्चुलीमा यो कुरा हुँदैन, उनीहरूले चिज खाएको कारणले नै सकिएको हुन्छ, कसैले चोरेको हुँदैन, सिर्फ त्यो भुलभुलायामा त उनीहरू चारजना मात्र हुन्छन्। तर हेमलाई पुरै विश्वास हुन्छ कि कसैले उसको चिज लगेको छ। हलाई पनि लाग्छ कि कसैले उसको चिज लगेको नै छ र हेमको साथ दिँदै त्यही चिज स्टेसनमै रात नपर्नु जेलसम्म बस्छन्। तर रात परेपछि उनीहरूको पेट भोको हुन्छ र भोको पेट लिएर नै उनीहरू आफ्नो घरतर्फ लाग्छन्। र घर फर्किनुभन्दा अगाडि हले चिज स्टेसन सीको एउटा भित्तामा लेखिदिन्छ कि तिम्रो लागि तिम्रो चिज जति इम्पोर्टेन्ट बन्दै जान्छ त्यति नै तिमी त्यसलाई समातेर राख्न खोज्छौ। Sorry to stop the story, but अब म तपाईँलाई यो स्टोरीमा लिएर आउन चाहन्छु। अब म तपाईँको लाइफलाई यो स्टोरीसँग रिलेट गरेर तपाईँलाई देखाउन चाहन्छु। जुन चिजको बारेमा हामी यहाँ कुरा गरिरहेका छौँ त्यो सोच्नुहोस् कि तपाईँको लागि एउटा यस्तो चिज हो, एउटा यस्तो गोल हो जुनलाई तपाईँ एचिभ गर्न चाहनुहुन्छ। फर इक्जाम्पल, तपाईँको लागि त्यो धेरै पैसा कमाउने पनि हुनसक्छ, एउटा राम्रो रिलेसनसिप क्रिएट गर्ने पनि हुनसक्छ, एउटा राम्रो जब पनि हुनसक्छ, वा कुनै पनि चिज जुन तपाईँ आफ्नो जीवनमा एकदमै हाइली चाहनुहुन्छ। र जुन भुलभुलायाको कुरा हामी यहाँ गरिरहेका छौँ त्यो सोच्नुहोस् कि त्यो गोलसम्म पुग्ने तपाईँको त्यो माध्यम हो। जुन गोल तपाईँ एचिभ गर्न चाहनुहुन्छ यो भुलभुलाया त्यहाँसम्म पुग्ने त्यो माध्यम हो। त्यो तपाईँको फ्यामिली पनि हुनसक्छ, कुनै फ्रेन्ड्स हुनसक्छ, कुनै मनी हुनसक्छ, कुनै सोसाइटी, जो पनि हुनसक्छ, जे पनि हुनसक्छ, जसको माध्यमबाट तपाईँ त्यो आफ्नो गोलसम्म पुग्न सक्नुहुन्छ। सोच्नुभयो? So let's start the story again. हेम र ह भोको पेट लिएर नै आफ्नो घरतिर फर्किए र अर्को दिन बिहानै उठेर उनीहरू फेरि चिज स्टेसन सीमा यो होप गर्दै गए कि अब त उनीहरूले हाम्रो चिज रिटर्न गरे नै होला, अब त हाम्रो पहिला जति चिज थियो अब त हाम्रो फेरि पनि त्यति नै चिज हामीले पाउँछौँ होला भन्ने यो सोचले उनीहरू चिज स्टेसन सीसम्म पुगे। तर स्याडली उनीहरूको चिज कसैले पनि रिटर्न गरेका थिएनन्। हेम र ह चिज स्टेसन सीको चारैतिर यताउता घुमे तर उनीहरूले चिज भेटाउनमा असफल भए। तब हले यताउति हेरेर स्निफ र स्करीलाई नदेखेको कारणले गर्दा हेमलाई भन्यो, हेम, स्निफ र स्करी खै त? उनीहरू कतै नयाँ चिजको खोजीमा बाहिर निक्लिसकेका त छैनन्? कतै उनीहरूलाई त्यो कुरा थाहा छ जुन कि हामीलाई थाहा छैन? उनीहरू मुसा हुन्, उनीहरू यहाँबाट बाहिर गएर धेरै समयसम्म सर्भाइभ गर्न सक्दैनन्, उनीहरूले नयाँ चिजको खोज गर्न सक्दैनन्, उनीहरू यो भुलभुलायामा हराउँछन् तर उनीहरूले नयाँ चिज भेटाउन सक्दैनन्। हामी मानिस हौँ र हामी उनीहरूभन्दा स्मार्ट छौँ। हले भन्छ, मलाई थाहा छ हामी मानिस हौँ र हामी उनीहरूभन्दा स्मार्ट छौँ, तर मलाई लाग्दैन कि अहिलेको यो सिचुएसनमा हामी स्मार्टली एक्ट गरिरहेका छौँ, हामी अगाडि बढ्नै पर्छ हेम। तब हेमले भन्छ, यो हाम्रो गल्ती होइन, यो उनीहरूले गरेको गल्ती हो, यसमा हामीले के पे गर्नुपर्छ? पे उनीहरूले गर्नुपर्छ। हामी यहाँ सेफ छौँ, बाहिर खतरा छ, हामी यहीँ बस्नुपर्छ। उनीहरूले हाम्रो चिज आज नभए पनि भोलि त रिटर्न गर्नु नै पर्छ। तब ह पनि आफ्नो साथीको साथ दिँदै त्यही चिज स्टेसनमा नै बस्ने निर्णय लिन्छ। रात पर्छ तर उनीहरूको चिज कसैले पनि रिटर्न गर्दैनन्। जहाँ हेम र ह हाम्रो चिज कसले लग्यो, उनीहरूले हाम्रो चिज रिटर्न गर्नु नै पर्छ यस्तो सोचमा हुन्छन्, त्यही समयमा स्निफ र स्करी चिजको खोजीमा धेरै टाढासम्म पुगिसकेका हुन्छन्। उनीहरू फेल हुन्छन्, लड्छन्, फेरि उठ्छन्, नयाँ चिजको खोजीमा अगाडि बढ्दै जान्छन् र फाइनली स्निफ र स्करी एउटा यति ठुलो चिज स्टेसनमा पुग्छन् जुन कि चिज स्टेसन सी भन्दा पनि ठुलो हुन्छ र त्यहाँभन्दा पनि धेरै चिज हुन्छ। उनीहरू यो चिज स्टेसन एनमा पुगेर एकदमै खुसी हुन्छन्। अब उनीहरूले आफ्नो फेभरेट चिज इन्जोय गरिरहेका छन्, जहाँ कि हेम र ह भने सिचुएसनलाई ओभर एनालाइज गरेर आफ्नो रङ डिसिजनले त्यही चिज स्टेसन सीमा नै बसिरहेका छन्। बेलुका हुन्छ, उनीहरू फेरि घर फर्किन्छन् र अर्को दिन बिहानै उठेर अब त उनीहरूले हाम्रो चिज रिटर्न गरे नै होला यो सोचले।
चिज स्टेसन सीतर्फ लाग्छन्। तर स्याडली आज पनि उनीहरूको चिज कसैले पनि रिटर्न गर्दैनन्। तब ह एकछिन सोचेर हा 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 गर्दै हाँस्दै भन्छ कि हेम, हामी कति मूर्ख छौँ है, हामी एउटै ढोका खोल्छौँ र डिफ्रेन्ट रिजल्ट पाउँछौँ कि भन्ने सोचमा अगाडि बढिरहेका छौँ। अब हामी बाहिर निक्लिनु नै पर्छ, यहाँ हाम्रो चिज कसैले पनि रिटर्न गर्नेवाला छैनन्। अब हामी छिटै नयाँ चिजको खोजीमा अगाडि बढ्नुपर्छ हेम। तब हेमले भन्छ, बाहिर खतरा छ, यो भुलभुलैया हो, हामी यहाँ सेफ छौँ, बाहिर हामी सेफ हुँदैनौँ र यदि सेफ भए पनि हामीले चिज पाउँछौँ भन्ने के ग्यारेन्टी छ? तिमी जाने भए जाऊ, म यहीँ नै कम्फर्टेबल छु। तब हले बाहिर एक्लै निक्लिने निर्णय लिन्छ र जानुभन्दा अगाडि उसले भित्तामा लेखिदिन्छ कि जब तिमी समयमै चेन्ज हुँदैनौ तब तिमी लोप हुन्छौ। र फाइनली ह चिज स्टेसन सीबाट बाहिर निक्ल्यो। उसलाई थाहा थियो यो भुलभुलैया डेन्जर छ, यहाँ जे पनि हुन सक्छ। र लामो बाटो कटिसकेपछि उसलाई आफ्नो कम्फर्ट जोन याद आउन थाल्यो। कतै हेमले भनेको कुरा साँचो थिएन, यो भुलभुलैया डेन्जर छ, मैले चिज भेटाउँछु कि भेटाउँदिनँ थाहा पनि छैन। यो सबै नेगेटिभ सोचले हलाई अगाडि बढ्नमा रोकिरह्यो। तब हले एकछिन रोकेर सोचेर भित्तामा लेखिदियो कि के गर्नुहुन्थ्यो यदि तपाईँ नडराउनु भएको भए। यो स्टेटमेन्टलाई उसले लामो समयसम्म हेरिरह्यो र त्यो एक्सन लियो जुन कि ऊ यदि नडराएको भए लिन्थ्यो। भुलभुलैया एकदमै डेन्जर थियो, त्यहाँ जे पनि हुन सक्थ्यो, तर उसले बाटोमा थोरै थोरै सानातिना टुक्रा चिज भेटाएको कारणले गर्दा ऊ मोटिभेट हुँदै गयो र अगाडि बढ्दै गयो। र जाने क्रममा उसलाई थाहा हुँदै गयो, महसुस भयो कि चिज स्टेसन सीको चिज ओभरनाइट एक्सटेन्ड भएको थिएन, त्यहाँको चिज ओभरनाइट हराएको थिएन, त्यहाँ बिस्तारै चिजको सप्लाई कम हुँदै थियो। पहिला चिजको स्वाद जति मिठो थियो, पछि बिस्तारै बिस्तारै त्यो कुहिन सुरु गरिसकेको थियो र त्यसको स्वाद त्यति धेरै मिठो थिएन। चेन्ज बिस्तारै आउँदै थियो र उसले सोचे कि यदि हामीले पहिला नै यहाँ चिजको सप्लाई कम हुँदैछ है भनेर नोटिस गरेको भए पछि हामीलाई त्यति धेरै सक हुन्थेन र हामी त्यही चिज स्टेसन सीमा नै बसेर आफ्नो टाइम वेस्ट गर्थेनौँ। र तब उसले एकछिन रोकेर भित्तामा लेखिदिन्छ कि बिच बिचमा चिज सुँग्दै गर्नुपर्छ, किनभने जब चिज पुरानो हुन थालोस् तब तपाईँलाई पनि थाहा होस् कि चिज पुरानो हुँदैछ। र नयाँ चिजको खोजीमा अगाडि बढ्दै जाने क्रममा ऊ एउटा धेरै ठुलो चिज स्टेसनमा आइपुग्छ। यो चिज स्टेसन हुन त निकै ठुलो हुन्छ, तर यहाँ एक थोपा पनि, एक टुक्रा पनि चिज हुँदैन। यो देखेर हलाई एकदमै नराम्रो महसुस हुन्छ। उसले आफ्नो शरीरको शक्तिहरूलाई लुज गरिरहेको छ जस्तो उसलाई महसुस हुन्छ र यो चिजको खोजीमा अगाडि बढ्दै जाने क्रममा कतै म यो भुलभुलैयामा त हराउँदिनँ, कतै म यो भुलभुलैयामा त मर्दिनँ जस्तो नराम्रो थट्स उसको फेरि दिमागमा आउन थाल्छ। उसलाई अब त म चिज स्टेसन सीमा आफ्नो साथी भएको ठाउँमा नै रिटर्न हुनुपर्छ जस्तो लाग्छ। तब उसले फेरि त्यो स्टेटमेन्टलाई याद गर्दै आफूले आफूलाई भन्छ कि के गर्नुहुन्थ्यो यदि तपाईँ नडराउनु भएको भए। र उसले त्यही काम गर्छ र उसले त्यही एक्सन लिन्छ जुन ऊ यदि नडराएको भए लिन्थ्यो। र आफ्नो जर्नीलाई स्टार्ट गर्नुभन्दा अगाडि उसले फेरि भित्तामा लेखिदिन्छ कि नयाँ बाटोमा जर्नी सुरु गरेमा नयाँ चिज भेट्नमा हेल्प हुने गर्छ। र बिस्तारी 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 अगाडि बढ्दै जाँदा उसलाई बिस्तारी भित्रबाट एकदमै ह्याप्पिनेस फिल हुन्छ, एकदमै ग्रेट महसुस हुन्छ। उसँग न त चिज हुन्छ न त म कहाँ गइरहेको छु भन्ने कुरा थाहा हुन्छ, त्यही पनि उसलाई एकदमै खुसी र रमाइलो फिल हुन्छ। र उसलाई थाहा हुन्छ कि मलाई किन यति ग्रेट र ह्याप्पिनेस फिल भइरहेको छ। र ऊ बिस्तारै भित्ताको अगाडि जान्छ र आफ्नो कलम निकालेर भित्तामा लेखिदिन्छ कि जब तपाईँ डराउन बन्द गर्नुहुन्छ तब तपाईँलाई खुसी फिल हुने गर्छ। र आफ्नो अनुहारमा सानो स्माइल राखेर अगाडि बढ्दै जान्छ, बढ्दै जान्छ। उसले इमेजिन गर्छ कि ऊ एउटा नयाँ चिज स्टेसनमा पुगेर आफ्नो फेभरेट चिजलाई इन्जोय गरिरहेको छ। उसलाई एकदमै ह्याप्पी फिल हुन्छ। उसले इमेजिन गर्छ कि ऊ आफ्नो फेभरेट चिजलाई एउटा चिज स्टेसनमा पुगेर खाइरहेको छ र यसले उसलाई अझै खुसी बनाइरहेको छ। र जब पनि उसले चिज स्टेसनमा पुगेर चिजलाई इन्जोय गरिरहेको इमेजिन गर्छ, यसले उसलाई मोटिभेट गर्ने गर्छ अझै अगाडि बढ्नको लागि। र अगाडि बढ्दै जाँदा उसले फेरि पनि भित्तामा आफ्नो कलम निकालेर लेखिदिन्छ कि नयाँ चिजलाई इन्जोय गरिरहेको इमेजिन गर्नु, यसले तपाईँलाई अझै अगाडि बढ्नको लागि र नयाँ चिज फाइन्ड गर्नको लागि हेल्प गर्ने गर्छ। र त्यहाँ देखेको थोरै सानातिना टुक्रा चिजहरूलाई देखेर हलाई आफ्नो साथी हेमको याद आउँछ। उसलाई लाग्छ कि यदि मैले यो थोरै सानातिनो टुक्रा चिज आफ्नो साथीलाई लगेर देखाउँछु, हेमलाई लगेर देखाउँछु भने ऊ मोटिभेट हुन्छ मसँग आउनको लागि। उसले सानोतिनो टुक्रा आफ्नो हातमा चिज राख्छ र चिज स्टेसन सीतर्फ फेरि अगाडि बढ्न थाल्छ। र जब ऊ त्यहाँ पुग्छ तब हेमको हालत एकदमै बिग्रिसकेको उसले देख्छ र हले गएर उसलाई अफर गर्छ थोरै सानातिना टुक्रा चिज। तर हेमले भन्छ, thank you ह, तर मलाई नयाँ चिज चाहिँदैन, म यसको लागि तयार छैन। मलाई थाहा छ उनीहरूले मेरो चिज रिटर्न गर्नेवाला छन् र रिटर्न गर्नै पर्छ, तिमी आफ्नो बाटो जाऊ ह। र र ह त्यहाँबाट केही पनि नभनिकन आफ्नो जर्नीलाई फेरि रिस्टार्ट गर्न सुरु गर्छ। उसलाई जाँदै अगाडि बढ्दै जाने क्रममा थाहा हुन्छ कि कुनै पनि कुरालाई लिएर हामी जति सोचेर डराउने गर्छौँ त्यति कहिले पनि हाम्रो रियालिटीमा हुने गर्दैन। हामी कुनै पनि कुरालाई जति सोचेर इमेजिन गरेर यो हुन्छ त्यो हुन्छ यो हुन्छ त्यो हुन्छ भनेर सोचेर डराउने गर्छौँ, त्यति रियालिटीमा एक्चुअली कहिले पनि हुँदैन। र यो कुरालाई अहिलेको तपाईँ कोरोना भाइरस कोभिड-19सँग पनि रिलेट गर्न सक्नुहुन्छ। र उसले फेरि लेखिदिन्छ कि चेन्जलेस कन्डिसनमा बस्नुभन्दा बाहिर निक्लेर नयाँ चिज खोज्नु नै सेफ हुन्छ। पहिला पहिला हेमलाई जस्तै हलाई पनि लाग्थ्यो कि चिज स्टेसन सीको चिज त कहिले पनि सकिँदैन, तर पछि उसलाई महसुस हुन थाल्यो कि change is a natural thing. Change भनेको एउटा नेचुरल कुरा हो, यो हामीलाई मन परे पनि नपरे पनि हुने गर्छ, ह्याप्पेन हुने गर्छ। यसले त्यो व्यक्तिलाई सरप्राइज गरिदिन्छ जसले यसलाई महसुस गर्दैन र यसको बारेमा समयमा नै अलर्ट हुँदैन। र जसरी हाम्रो हले ओल्ड बिलिफ्सलाई न्यू बिलिफ्ससँग रिप्लेस गर्दै गइरहेको छ र न्यू रिजल्ट्स क्रिएट गर्दै गइरहेको छ, तब ऊ भित्ताको छेउमा गएर आफ्नो कलम निकालेर फेरि लेखिदिन्छ कि पुरानो बिलिफ्सले तपाईँलाई कहिले पनि नयाँ चिजसम्म पुर्याउन सक्दैन। हलाई बिस्तारै बिस्तारै महसुस हुन थाल्यो जुन नयाँ बिलिफ्स उमा आएको छ, जुन पोजिटिभ बिलिफ्स उमा आएको छ, त्यो बिलिफ्सले उसको नयाँ बिहेभियर क्रिएट गर्नको लागि हेल्प गरिरहेको छ। उसलाई थाहा भयो कि हामी जे सोच्छौँ त्यही कुराले नै हाम्रो बिहेभियरमा इफेक्ट गर्ने गर्दछ। र ऊ फेरि भित्ताको अगाडि गयो र आफ्नो कलम निकालेर लेख्यो कि जब तपाईँ मान्नुहुन्छ कि तपाईँ नयाँ चिज खोज्नको काबिल हुनुहुन्छ, तब तपाईँको बिहेभियर पनि त्यही हिसाबमा चेन्ज हुने गर्छ। ऊ नयाँ चिजको खोजीमा अगाडि बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो र जाँदा जाँदै हलाई महसुस हुन थाल्यो कि यदि म पहिला नै चेन्ज भएको भए अहिले त म नयाँ चिजलाई इन्जोय गरिरहेको हुन्थ्यो होला, नयाँ चिज भएको ठाउँमा गएर आफ्नो फेभरेट चिजलाई खाइरहेको हुन्थ्यो होला। र ऊ फेरि भित्ताको छेउमा जान्छ र लेखिदिन्छ कि पहिला नै आउनेवाला सानो सानो चेन्जलाई फोकस गरेमा पछि आउने ठुलो चेन्जसँग एडप्ट हुन सजिलो हुने गर्छ। जोस जोसमा ह फेरि चिजको खोजीमा अगाडि बढ्दै जान्छ, स्पिडका साथ अगाडि कुद्छ, चिज अब त मैले पाउँछु भनेर फुल विश्वासमा अगाडि बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ र स्पिडको साथ कुदिरहेको क्रममा उसले आफ्नो राइट साइडमा एउटा एकदमै ठुलो चिज स्टेसन देख्छ। चिज स्टेसन एन्डमा यति धेरै चिज देखेको कारणले गर्दा ऊ एकदमै अचम्म पर्छ। उसले आफ्नो आँखामा विश्वासै गर्न सक्दैन, उसलाई थाहा नै हुँदैन कि यो एउटा रियल हो कि इमेजिनेसन हो कि यो सपना हो, उसलाई यो कुरा थाहा नै हुँदैन। ऊ बिस्तारै त्यो चिज स्टेसन एन्डको तर्फ अगाडि बढ्दै जान्छ र अगाडि बढ्दै जाँदाखेरि उसले यस्तो यस्तो चिजहरू देख्छ जुन कि उसले आफ्नो पुरै लाइफमा कहिले पनि देखेको नै हुँदैन। ऊ एकदमै खुसी हुन्छ र अगाडि बढ्दै जाँदाखेरि उसको दुईजना साथी स्निफ र स्करीले उसलाई welcome गरेको देख्दा ऊ झनै खुसी हुन्छ। आफ्नो साथी स्निफ र स्करीलाई यस्तो ठाउँमा भेटाउँदा ऊ झनै खुसी हुन्छ र भित्र गएर आफ्नो फेभरेट चिजलाई ऊ इन्जोय गर्न सुरु गर्छ। उसले महसुस गर्छ, उसले सोध्छ कि मैले यो पुरै जर्नीबाट के के सिक्नमा सफल भएँ। तब उसलाई थाहा हुन्छ ममा यो सबै चेन्जहरू तब आउनमा सफल भयो जब म आफ्नो मिस्टेकमा हाँस्न सुरु गरेँ। जब पनि मैले मिस्टेक गरेँ तब म त्यसमा हाँसेँ र त्यो हाँसेको कारणले गर्दा मलाई क्विकली अगाडि बढ्नको लागि हेल्प गर्ने गर्यो। अब ह एउटा यस्तो चिज स्टेसनमा छ जहाँ उसलाई कहिले पनि चिजको बारेमा सोच्नै पर्दैन, त्यही पनि ह आफ्नो कम्फर्ट जोनबाट बाहिर निक्लेर चिज स्टेसन एन्डबाट बाहिर निक्लिएर नयाँ चिजको खोजीमा यताउता डुल्ने गर्छ। ऊ अब स्निफ र स्करीले जसरी नै चिज स्टेसन एन्डको चिजहरूलाई बिस्तारै मेजर गर्न सुरु गर्छ। कतै यो चिज स्टेसनको चिजको सप्लाई कम त भइरहेको छैन, सबै कुरालाई उसले महसुस गर्छ, मेजर गर्छ। उसलाई चिज स्टेसन एन्डमा गएर आफ्नो साथी हेमलाई लिएर आउँ कि जस्तो लाग्छ, तर उसले यस्तो गर्दैन। यो गर्ने क्रममा ऊ पहिला पनि फेल भइसकेको हुन्छ। अब उसलाई लाग्छ कि हेम आफैले नै आफ्नो कम्फर्ट जोनबाट बाहिर निक्लेर आफ्नो डरलाई जितेर अगाडि बढ्नुपर्छ। उसको लागि यो काम अरू कसैले पनि गर्न सक्दैन। यदि हेम चाहन्छ भने मैले भित्तामा लेखेको कुराहरूलाई फलो गरेर पनि यहाँसम्म आइपुग्न सक्छ। र एक दिन ह, स्निफ र स्करी आफ्नो फेभरेट चिजलाई इन्जोय गरिरहेको समयमा चिज स्टेसन एन्डतर्फ कोही आइरहेको छ है जस्तो उनीहरूलाई महसुस हुन्छ। हलाई लाग्छ कि उसको साथी हेम चिज स्टेसन एन्डमा आइरहेको छ र ऊ एकदमै खुसी हुन्छ। तर के हेम नयाँ चिजको खोजीमा चिज स्टेसन सीबाट बाहिर निक्लिन्छ? The end, or it is a new beginning. So अब तपाईँलाई के लाग्छ, हेम नयाँ चिजको खोजीमा चिज स्टेसन सीबाट बाहिर निक्लिन सक्यो होला वा सकेन? हामीलाई प्लिज कमेन्ट गरिदिनु होला। र यदि तपाईँले यो कोरोना भाइरस कोभिड-19ले गर्दा घरमा नै बस्ने निर्णय लिनुभएको हुनुहुन्छ भने हाम्रो च्यानलमा अरू पनि यस्तो धेरै भिडियोहरू छन् जसले तपाईँको लाइफमा एकदमै राम्रो इम्प्रुभमेन्ट लिएर आउन सक्छ, जसले तपाईँलाई आफ्नो सक्सेसलाई एचिभ गर्नको लागि हेल्प गर्न सक्छ। त्यो भिडियोलाई गएर पनि हेरिदिनु होला। सो तपाईँले यो भिडियो, यो बुक र हको जर्नीबाट के के कुरा सिक्नुभयो एउटा पेपरमा लेखेर एउटा ठाउँमा लगेर पेस्ट गरिदिनु होला, जसले गर्दा तपाईँले यो कुरालाई आफ्नो जीवनमा एप्लाई गरेर अगाडि बढ्न सक्नुहुन्छ। र अन्तिममा भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरूको एक लाइकले, एक सेयरले हामीलाई 10 टाइम्स मोटिभेट गर्ने गर्छ नयाँ भिडियो क्रिएट गर्नको लागि। र कमेन्ट गरिदिनु होला तपाईँलाई हेमको बारेमा के लाग्छ र तपाईँले यो भिडियोमा के के कुरा सिक्न पाउनुभयो। र सब्सक्राइब गरिदिनु होला यदि तपाईँले गर्नुभएको छैन भने, जसले गर्दा तपाईँले भविष्यमा हाम्रो च्यानलमा अपलोड हुने भिडियोको नोटिफिकेसन सधैँ पाउनुहुनेछ र आफूलाई अपडेट गर्दै अगाडि बढ्न पाउनुहुनेछ। र फाइनली, thanks for watching.